एप्पल कम्पनी अहिले संसारको सबभन्दा ठूलो ब्रान्ड हो। अहिलेको समयमा एप्पल कम्पनीलाई नचिन्ने सायदै कम मानिसहरू होलान्। एप्पल कम्पनीका को-फाउन्डर हुन् स्टिभ जब्स, जसलाई विश्वले विशेषतः आइफोनका जन्मदाताको रूपमा चिन्ने गर्दछ। एप्पल कम्पनी जो अहिले विश्वको सबभन्दा ठूलो ब्रान्ड बनेको छ, यसको पछाडि स्टिभ जब्सको महत्त्वपूर्ण योगदान छ। स्टिभको जीवन पनि निकै सङ्घर्षपूर्ण छ। अरूको भन्दा फरक सोचले उनलाई विश्व चर्चित बनायो। एप्पलले यस्ता चिजहरू बनाएको छ जसलाई अरू दोस्रो कुनै कम्पनीले बनाउन सकेको छैन। स्टिभ जब्सले अरू कसैले कुनै प्रयोगमा नल्याएको चिजको आविष्कार गरेका थिए। जन्मिँदा बित्तिकै उनलाई जन्म दिने बुबा आमाले उनलाई एडप्सनको लागि दिए र जसले एडप्ट गरे ती सामान्य परिवारका दम्पति थिए। उनीहरूले उनलाई जनतन गरेर पढाउने बाचा गरे र स्टिभलाई एडप्ट गरे। उनी पढाइमा सानैदेखि निकै तेज थिए। उनका शिक्षकले उनलाई क्लासमा सबभन्दा तेज भएको कारण क्लास जम्प गर्नको लागि भन्ने गर्थे, तर उनका बुबा आमाले मान्दैनथे। उनी अमेरिकाको राम्रो र महँगो कलेज मेन्टालामा स्कुल रिड कलेजमा भर्ना भए, तर उनी कलेजमा गएर उनका बुबा आमाले उनको लागि जम्मा गरेको पैसा सिद्ध्याउन चाहँदैनथे, जसको कारणले उनले 6 महिनामा कलेज छोडे र क्यालिग्राफी सिक्न थाले। उनीसँग खर्च गर्नुको लागि पैसा हुँदैन थियो। उनी कोकाकोलाको बोतल बेचेर आफ्नो गुजारा चलाउने गर्थे र आफ्नो साथीको कोठाको भुइँमा सुत्ने गर्दथे। पेटभरि खान नपाएको कारणले उनी हप्ताको एक दिन नजिकैको हरेकृष्णको मन्दिरमा गएर पेटभरि खाना खाने गर्थे। उनी र उनको साथी स्टिभ वोज्नियाक मिलेर एप्पलको स्थापना एउटा ग्यारेजबाट सुरु गरेका थिए। उनले जीवनमा धेरै उपलब्धि कमाएका थिए। त्यो उनको लाखौं मेहनत र पागलपनले भएको हो। उनी टेक्नोलोजी र मार्केटिङमा भगवान मानिन्छन्। उनको जीवनबाट हामीले सिक्नको लागि धेरै महत्त्वपूर्ण कुराहरू छन्। यदि उनले गरेका कुरा हामीले अपनाउन थाल्यौँ भने हामीले जीवनमा ठूलो उपलब्धि हासिल गर्नेछौँ। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कमै मानिसहरू मात्र देखेको छु जसले आफ्नो अमूल्य समय यस्तै ज्ञानको लागि लगानी गर्ने गर्दछन्। तिनीहरूमध्ये तपाईँ एकजना हुनुहुन्छ। तसर्थ सधैँ यस्तै ज्ञानको नजिक रहन च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। नम्बर 1, फिल स्पेसल अर्थात् आफूलाई स्पेसल मान्नुहोस्। जब स्टिभ जब्सको जन्म भयो तब उनलाई जन्म दिने उनका बुबा अब्दुल जन्दाले र आमा जोहानले उनलाई एडप्सनको लागि दिए। सामान्य परिवारका दम्पति पल जब्स र क्लारा जब्सले उनलाई एडप्ट गरे। उनी जब हुर्कँदै गए तब उनका छिमेकका साथीले उनलाई तँ एडप्ट बच्चा होस् भनेर भन्थे। जब स्टिभ्स रुँदै सिकायत गर्न आमा बुबासँग जान्थे तब उनका आमा बुबाले भन्ने गर्थे, तिमी धेरै स्पेसल छौ, तिमी स्पेसल भएकै कारणले हामीले तिमीलाई रोजेको हो। यो कुराले उनलाई यति प्रभावित गराउँथ्यो कि उनले आफूलाई हरेक काममा स्पेसल ठान्थे। उनको यही सोचले गर्दा उनलाई सधैँ अरूले गर्न नसक्ने काम गर्नको लागि प्रेरित गर्यो। नम्बर 2, आफ्नो महत्त्वाकांक्षालाई सधैँ उच्च स्थानमा राख्नुहोस्। स्टिभ जब्स उच्च मनोबलका र महत्त्वाकांक्षा भएका व्यक्ति थिए। जहाँ अरूले काम चलाउनको लागि काम गरिरहेका हुन्थे भने उनले प्रोफेसनको साथमा आफ्ना आविष्कारहरूलाई लन्च गर्थे। त्यति बेला जब कतै यात्रा गर्दा एकैपटकमा 1000 गीत सुन्न सकिँदैन थियो, त्यसको लागि स्टिभ्सले 2001मा आइपडको लन्च गरे, जसमा 1000 गीत सुन्न सकिन्थ्यो। जब मल्टिटास्क र स्क्रिन टच फोन बनेका पनि थिएनन्, त्यति बेला उनले टच स्क्रिन फोन बनाए। यसबाट थाहा हुन्छ कि उनी महत्त्वाकांक्षी थिए भनेर। उनीमा राम्रो गर्ने, आफ्नो कामलाई बेस्ट बनाउने महत्त्वाकांक्षा नभएको भए आइफोन, म्याकबुकले सबैको मन जित्न सक्दैनथ्यो। महत्त्वाकांक्षा भएको कारणले नै कुनै पनि टेक्निकल स्किल्स नभए पनि, पैसा नभए पनि उनले अरूले गर्न नसक्ने काम गरेर देखाइदिए। महत्त्वाकांक्षाले अझ केही गर्न र गरिरहेको कामलाई अझै बेस्ट तरिकाले गर्न प्रेरित गर्दछ। नम्बर 3, क्वान्टिटीमा भन्दा सधैँ क्वालिटीमा विश्वास राख्नुहोस्। धेरै मानिसले कामको परिणाम हेर्ने गर्दछन् र अरूले जे जे गर्दछन् त्यही काम गर्दछन्, तर स्टिभ जब्सले सधैँ क्वालिटीमा ध्यान दिन्थे र विश्वास पनि गर्थे। जब उनी एप्पल कम्पनीबाट निकालिए तब पुनः एप्पल कम्पनीमा फर्के। त्यति बेला एप्पल कम्पनीले 350 भन्दा बढी प्रोडक्टहरू बनाउने गर्थ्यो। जब स्टिभ जब्स एप्पल कम्पनीमा फर्के, उनले 350मा 340 प्रोडक्टलाई फालिदिए र 10 प्रोडक्टमा मात्र फोकस गर्न थाले, जसले गर्दा उनले आइफोन लन्च गरे।
उनले क्वालिटीमा यति धेरै विश्वास गर्थे कि एकपटक उनका एक कर्मचारीले फोनमा ब्याट्री छड्के राख्दै थिए। स्टिभ जब्सले देखे र उनलाई ब्याट्री ठिकसँग लगाउन भने। उनका कर्मचारीले उत्तर दिँदै भने, भित्र खोलेर कसले हेर्छ र? तब स्टिभ जब्सले भने, हामीले ठिकसँग एकपटक राख्यौँ भने कसैले खोलेर हेर्नु पर्दैन। उनको यो कुराबाट थाहा हुन्छ कि उनी प्रोडक्टको क्वालिटीमा विश्वास राख्थे। यही कारणले नै एप्पल अहिले संसारको सबभन्दा ठुलो ब्रान्ड बनेको छ। हामीले कुनै पनि कामलाई राम्रो देखाउन भन्दा धेरै देखाउनतिर लाग्छौँ। यस्तो गर्नाले हामीले गरिरहेको कामको कुनै मूल्य हुँदैन र हाम्रो मेहनत पनि खेर जान सक्छ। नम्बर 4, आफ्नो कामलाई 100% दिनुहोस्। धेरै मानिसले काम त गर्छन् तर उक्त कामलाई राम्रो तरिकाले गर्न सक्दैनन् वा आफूले गरेको कामलाई बेस्ट बनाउन सक्दैनन्। तर स्टिभ जब्स यसको ठिक उल्टा थिए। उनी आफ्नो काममा डुबेर लाग्थे। आफूले गर्न लागेको कामलाई बेस्ट तरिकाले सिद्ध्याउन सक्थे। उनले जब आइफोन बनाए तब उनले उक्त फोनलाई पानीमा फाले। फोन पानीमा फाल्न साथ पानीमा बबल्सहरू उठ्न थाले। उनले आफ्ना स्टाफहरूलाई बोलाएर भने, यसमा अझै खाली ठाउँ छ, हामीले यसलाई अझै राम्रो बनाउन सक्छौँ। यहाँबाट थाहा हुन्छ कि उनले आफ्नो काममा आफ्नो तर्फबाट आफूले सक्ने जति कोसिस गर्थे। त्यसैले पनि एप्पल कम्पनीमा खासै डिजाइनरहरू छैनन्। उनका प्रोडक्टको सामान किन्दा बट्टामा उनको लोगो मात्र हुन्छ, कुनै पनि प्रकारको ट्याग वा अन्य केही हुँदैन। यदि तपाईँ पनि आफ्नो कामलाई आफ्नो तर्फबाट पुरा कोसिस लगाएर गर्नुभयो भने तपाईँ पनि स्टिभ जब्स जस्तै सफल बन्न सक्नुहुन्छ। नम्बर 5, आफ्नो फिलोसफीलाई बढाउनुहोस्। उनको फिलोसफी यस्तो थियो कि उनी कुनै पनि कुरा बोलिसकेपछि त्यसलाई भविष्यमा सत्य साबित गरिदिन्थे। उनले 1970मा मैले एक दिनमा पर्सनल कम्प्युटर हरेकको घरमा पुर्याउनेछु भनेका थिए। जब उनले यसो भने त्यतिबेला सबैले उनलाई उडाउन थाले, यस्तो सम्भव छैन। तर उनले कुनै प्रकारको पढाइ नगरी आफूसँग पैसा नहुँदा पनि उनले आइपिओ खुलाएर देखाइदिए। तपाईँले पनि आफ्नो ज्ञानलाई बढाएर आफ्नो स्किल्सलाई बढाउनु भयो भने तपाईँ पनि जीवनमा केही फरक गर्न सक्नुहुन्छ। नम्बर 6, कसैलाई प्रेरणाको स्रोत मान्नुहोस्। स्टिभ जब्स भन्छन् कि कुनै पनि काम गरिरहनु छ भने आफू प्रेरित भएको मान्छेबाट सिक्न जरुरी छ। स्टिभले धेरै मानिसलाई आफ्नो प्रेरणाको स्रोत मान्दथे। यही कारणले गर्दा उनी यति धेरै सफल भएका थिए। स्टिभ जब्सले आफ्नो बोल्ने शैलीमा निकै सुधार गरेका थिए। स्टिभ माउन्टेन भ्यूमा बस्ने बेला उनी जोसेफ एस्लरलाई आफ्नो मेन्टर मान्थे। जोसेफ एस्लरले हरेकले एउटा राम्रो घरमा बस्न पाउनुपर्छ भन्ने उद्देश्यका साथ काम गर्थे र सामान्य घरको निर्माण गर्थे। उनीबाट प्रभावित भएर स्टिभ जब्सले सबैको लागि उपयुक्त हुने कम्प्युटर बनाउने लक्ष्य लिएका थिए। नम्बर 7मा छ, आफूमा विश्वास गर्नुहोस्। कुनै पनि काम गर्दा सबभन्दा पहिलो मूलभूत कुरा भनेको आत्मविश्वास हो। यदि तपाईँ आफूलाई विश्वास गर्नुहुन्न भने तपाईँ कुनै पनि काम राम्रोसँग गर्न सक्नुहुन्न। स्टिभ जब्सले पनि आफूमा निकै विश्वास राख्थे। उनलाई लाग्थ्यो उनले हरेक काम गर्न सक्छन्। यही विश्वासका साथ उनी र उनका साथीले थोरै पैसाको लगानीमा स्टिभको ग्यारेजमा एप्पल कम्पनीको स्थापना गरेका थिए। एप्पलको सुरुवाती दिनमा उनी आफ्ना पुराना कपडाको साथमा आफ्ना कस्टमरहरूलाई भेट्ने गर्थे। उनलाई विश्वास थियो कि उनी एक दिन सफल भएर छोड्नेछन्। स्टिभ जब्स आफ्नै कम्पनीबाट निकालिएका थिए, तब पनि उनले हिम्मत हारेका थिएनन्। उनले भन्ने गर्थे, कहिलेकाहीँ जिन्दगीले ढुङ्गाले हान्न सक्छ, तर त्यति बेला पनि तपाईँले विश्वास नहार्नुहोस्। उनको यो भनाइबाट पनि उनी आफूलाई कति विश्वास गर्थे भन्ने कुरा प्रमाणित हुन्छ। त्यसैले आत्मविश्वासका साथ लाग्ने हो भने जीवनको जस्तोसुकै अवस्थामा पनि सफल हुन सकिन्छ। पक्कै पनि स्टिभ जब्सका यी मूल मन्त्रहरूले तपाईँलाई जीवन परिवर्तन गर्नको लागि प्रेरित गर्नेछन्। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।